अध्यक्ष सर्वसम्मतै पारित हुने सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? यता भीम रावल पनि हुनुहुन्छ फेरि होइन, म अन्तिम समयसम्म पनि अध्यक्ष पदको उम्मेदवारी दिन्छु, म फिर्ता लिँदैन, म अध्यक्ष पदमा लड्छु भन्नुभएको छ। अनि कसरी यो कुरा सम्भावना देखिन्छ? वरिष्ठ उपाध्यक्षमा पनि यता ईश्वर पोखरेल र सुभाष नेमाङ हुनुहुन्छ, दुवैजना शीर्ष नेता हुनुहुन्छ, लामो समय पार्टीलाई योगदान पनि दिइसकेको नेता हुनुहुन्छ। के देख्नुहुन्छ तपाईँहरू यता फेरि सर्वसम्मतले पारित हुनुपर्छ भनिरहनु भएको छ?
हिजो हामी अन्तिम केन्द्रीय कमिटीको बैठकमा बसेका थियौँ। म सरोज यादव, म केन्द्रीय कमिटीको सदस्य पनि हो। हिजो पार्टी अध्यक्षले पार्टीको अन्य पदाधिकारी, स्थायी कमिटीका सदस्य वा केन्द्रीय कमिटीका सदस्य साथीहरूसँग सल्लाह गरेर जुन 301 सदस्य केन्द्रीय कमिटी, 19 सदस्य तपाईँको पदाधिकारी होइन, 45 सदस्य स्थायी कमिटी र केन्द्रीय कमिटीकै सङ्ख्यामा सल्लाहकार परिषद, यो सङ्ख्यामा जानुको एउटै उद्देश्य हो। हामीले के भन्यौँ भने हामी यो सङ्ख्या बढाउँदा हामी यो माइन्डेडमा यो माने मात्रै अनुमोदन लिन्छौँ, मात्र तपाईँको यसलाई पास गर्छौँ कि यो नेतृत्व अब आउने महाधिवेशनमा नेतृत्व सर्वसम्मत हुनुपर्छ भन्ने स्पिडबाट हिजो तपाईँको थोरै बहुत विधान महाधिवेशनबाट सङ्ख्या जुन किटान भएको छ त्यसलाई हामीले बढाएका छौँ हिजोको अन्तिम केन्द्रीय कमिटीको बैठकबाट। त्यसो भएको कारणले गर्दा जुन स्पिडमा केन्द्रीय कमिटीको सदस्य पदाधिकारी बढाइयो सर्वसम्मत गर्नको निम्ति, अब पनि खेल्न भएन, अहिले पनि तुस राख्नु भएन, त्यो सर्वसम्मत गराउनै पर्छ।
के लाग्छ तपाईँलाई भित्री राजनीति खेली?